राज्यको स्वामित्वमा रहेको जमिन कति छ त? यो प्रश्नको उत्तर अहिलेसम्म स्वयं राज्यसँग पनि छैन। संरक्षण र प्रयोग त परैकै कुरा भयो। पूर्वाधार विकास तथा राष्ट्रिय आयमा महत्त्वपूर्ण योगदान दिने सार्वजनिक भूमि पहिचान तथा संरक्षणमा सरकारी वेवास्ताले देशैभर यसको दुरुपयोग बढिरहेको छ।
सुन्दा धेरैलाई अचम्म लाग्न सक्छ। नेपालको कुल भूभागको 30% भूमि मात्र व्यक्ति, सरकारी कार्यालय, सार्वजनिक संस्था तथा गुठीले प्रयोग गरिरहेका छन्। कुल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल मध्ये बाँकी 70% भूमि राज्यको स्वामित्वमा छ। जमिनको ठूलो हिस्सामा हक राख्ने सरकारसँग देशभर यस्तो सार्वजनिक सम्पत्ति कति छ भनेर अभिलेख त छैन नै, पहिचान भएका भूमिको समेत संरक्षण र सदुपयोग गर्न सकेको छैन। काठमाडौँका खुला मञ्चदेखि पहाड, तराई, हिमालका वन, खर्क, चरण क्षेत्र, नदी उकास क्षेत्रका भूभाग सबै सरकारी स्वामित्वभित्र पर्छन्। तर सबै सार्वजनिक भूमिको नापी भएको छैन। कानुनले सरकारी स्वामित्वमा रहेको भूमि संरक्षणको दायित्व जिल्ला प्रशासन कार्यालय, स्थानीय निकाय तथा मालपोतलाई दिएको छ।
यसरी धेरैजनाको जिम्मेवारीमा भएको हुनाले यसमा सबैको पर्याप्त ध्यान नपुगेको पनि हुनसक्छ। अहिले चाहिँ मान्छेको माइग्रेसनको कारणले धेरैजसो जिल्ला सदरमुकामतिर अनि पहाडबाट तराईतिर आउँदाखेरि तराईका क्षेत्र र खास गरेर जिल्ला सदरमुकामहरूमा त्यो प्रवृत्ति छ। गाउँघरतिर चाहिँ जग्गाको चाहिँ त्यति महत्त्व छैन, सदरमुकामहरूतिर सरकारी सार्वजनिक जग्गाहरू मिचिने प्रवृत्ति छ।
सार्वजनिक सम्पत्ति आम नागरिकको जीवनसँग जोडिएको हुन्छ। ठूला विपदमा शरण लिन होस् या वातावरणीय संरक्षणमा सार्वजनिक भूमिकै उपयोग हुने हो। त्यति मात्र होइन, वैज्ञानिक प्रयोग बढाउन सके सार्वजनिक सम्पत्तिबाट राज्यले आर्थिक लाभ समेत हासिल गर्न सक्छ।
सरकारले त वास्तवमा त्यो बारेमा सोचै सुरुवात गरेका छैन, कहाँ कहाँ सार्वजनिक स्थलहरू हो, त्यसलाई कसरी स्थल भने संरक्षण गर्ने र कसरी त्यसको प्रयोग जनताको हितकोमा ल्याउने भने त्यो सोचै आइरहेको छैन।
सरकारी स्वामित्वमा रहेका सम्पत्ति सार्वजनिक तथा राष्ट्रिय हितमा उपयोग गरी लाभ लिनै पर्छ। त्यसका लागि सरकारले सम्पत्तिको अभिलेखीकरण गरी संरक्षण गर्न ढिलाइ नगरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।